गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। प्रातः स्मरामि गुरु गणेश भगवान गुरुको वन्दना गर्दै यस इमेज टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोता भक्तगणहरूमा राधे राधे कृष्ण कृष्णको साधुवाद अर्पण गर्न चाहन्छु। भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। गोपी गीत भनेको के हो? भागवतमा पनि गीत छ, स्तुति छ। गोपी गीत, वेणु गीत, भ्रमर गीत। त्यस मध्येमा सर्वप्रथम हामी गोपी गीतको बारेमा वर्णन गर्न गइरहेका छौँ। आज 16,108 परब्रह्मा परमेश्वर भगवान श्रीकृष्णका दास्य भाव मानेर श्रीहरिलाई उपासना गर्ने वाली गोपी नै वृन्दावनका गोपिनीहरू। हुन त हजुरहरूलाई लाग्ला कि भक्तवृन्द, भगवानका 16,108 गोपिनी अचम्मको कुरा, जो अखण्ड ब्रह्मचर्य पालन गर्नेवाला सम्पूर्ण विश्व ब्रह्माण्डको नायक श्री कृष्णचन्द्र प्रभु परमात्मा भगवान को कसरी यसरी यी 16,108 गोपिनीहरू भए, हजुरहरूलाई कौतूहलता लाग्न सक्छ होला। वेदका उपासना काण्डहरूले स्तुति गरे, हे प्रभु, हामी हजुरलाई सेवा गर्न चाहन्छौँ, पतिको रूपमा हजुरलाई हामी वरण गर्न चाहन्छौँ, हे प्रभु हामीलाई स्वीकारी बक्सियोस्। मर्यादा पुरुषोत्तम श्रीराम भगवानलाई यसरी वेदका उपासना काण्डहरूले स्तुति गर्दा मर्यादा पुरुषोत्तम रामले भनिबक्सियो, गोपी, यतिखेर म मर्यादामा छु। कृष्ण अवतारमा जब म लीला बिहारी पुरुषोत्तम रास रासेश्वर प्रभु परमात्माको रूपमा जब म त्यस धरतीमा प्राकट्य हुन्छु, त्यस समयमा तिमीहरूमा भएको सम्पूर्ण भावनालाई म स्वीकार्य गर्नेछु। तथास्तु भनिबक्स्यो। जब कृष्णावतारमा लीला पुरुषोत्तम जब भगवान प्राकट्य भएर आउनुभयो, तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रदयोपसौभगं महार्य वैदूर्य किरीटकुण्डलं तुषापरिसौतसहस्रकुन्तलम् उद्दन्न काञ्चान गणकङ्कणादिभिः विरोचमाना वसुदेव यैच्छत्। हेरिबक्स्यो त, अजन्मा प्रभुले ब्रजमा जन्म लिए। जसरी यदा यदै धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम धर्मस्य तदात्म्यहं सृजा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म समस्थापनार्थाय सम्भवानि युगे। यस वाक्यलाई परिपूर्ण गर्नको लागि भगवानले कृष्णावतार रूप धारण गरेर बक्सिनुभयो। हामी विषय गीतको विषय उठाइरहेका छौँ भक्तवृन्द, एउटा भूमिका मात्रै हामी बाँधिरहेका छौँ। भौमासुर नाम गरेका दानवले 16,000 ती वेदका उपासना काण्डक ती नारी भएर राजा कुल घरानमा जन्म लिएका थिए। त्यसले एउटा ठुलो सभागृहमा बन्दी बनाएर राखेको थियो। हे हरि प्रभु, हजुर कतिखेर सवारी भइबक्सिनुहुन्छ प्रभु, हाम्रो उद्धार गरिबक्सिनु। एउटा ताला बन्द गरेर राखेको थियो, भगवान जानुभयो, ताला खोल्नुभयो, सबले पतिरूपमा वर्णन गरे। अनि 16,000 भए, 100 के भए? उपनिषदहरू भए, 8 भनेका प्रकृतिहरू। 16,108 प्रभु परमात्माका दास्यानुदास, भक्तको पनि भक्त असाध्यै प्रभुमा चरणको दास भावनामा प्राप्त भएका यी गोपीहरूलाई उनीहरूको मनको मैलहरूलाई दूर गरेर परमात्मामा मिल्ने एउटा उनीहरूको चेष्टा थियो। त्यो चेष्टा जागृत गर्नका लागि श्रीहरिले 16,108 महल रचना गर्नुभयो, 16,108 आफ्नो रूप लावण्य बनाउनुभयो र गोपिनीहरूलाई म रासलीला देखाउँछु भन्नु लाग्नुभयो। रास रासेश्वर रासेश्वर प्रभु परमात्मा भगवान श्रीहरिले जब राधा कृष्ण राधा कृष्ण राधा कृष्णका 16,108 रूप गरेपछि गोपिनीहरूमा अलिकति मोह उत्पन्न भयो। ओहो, यत्रा गोपिनीलाई छोडेर आज श्रीहरि मेरो साथमा हुनुहुन्छ भन्ने अलिकति त्यस्तो भावना के जागृत भएको थियो। राधालाई लिएर भगवान त्यहाँबाट अन्तर्धान भइबक्सिनुभयो। खेल्ने कुरो त्यो चाहिँ नि प्रसङ्ग चल्दै थियो, खेल्दै थिए। कता कता आत्मामा परमात्मा निवास गर्नुहुन्छ, त्यो आत्मा निक्लिएपछि परमात्मा पनि हिँड्नुहुन्छ, खल्लो महसुस भयो। ओहो, खोइ त कृष्ण, खोइ त कृष्ण, खोइ त कृष्ण। अब जाँदै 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 जमुनाका रेतमा जाँदै जाँदै क्रममा राधालाई पनि अलिकति अहम भएछ। आहा, 16,107 रानीलाई छोडेर परब्रह्म परमेश्वर भगवान श्रीहरि मेरो साथमा होइबक्सिनुहुन्छ, म कति सर्वश्रेष्ठ प्रभु श्रीहरि, म चल्न सकिनँ, म हिँड्न सकिनँ भन्नुभयो। आऊ त प्यारी, म तिमीलाई काँधमा बोक्छु भनेर भगवानको काँधमा जब राधा चढ्न के लाग्नु भएको थियो, भगवान अन्तर्धाम भइबक्सिनु। अनि ती सम्पूर्ण गोपीहरूले खोज्दै खोज्दै जब जाँदा दुईटा दुईटा चाडा पाइलाहरू फेला परे। अनि राधाजीलाई सोधे, खोइ त कृष्ण भन्दा कृष्ण भगवान त कहाँ जानुभयो थाहा नै पाइ। अनि ती सबै गोपिनीले आफ्ना आँचलहरूलाई निकालेर, आफ्ना पछ्यौरीहरूलाई निकालेर एउटा वेशासन यसरी तयार गरे र अनि उनीहरू गीत गाउन लागे। जयति तेदिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रही। अब हाम्रो समय थोरै छ, विषयमा भर्खर प्रविष्ट हुँदै समय सकिसक्यो, फेरि पनि यसको वर्णन गरौँला। त्यस कारणले यसरी गोपीहरूले विरहले रुँदै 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 गरिसकेपछि भगवान फेरि आउनुभयो र रासलीला रचाउनुभयो र यो रासको प्रसङ्ग श्रवण गरेर मनन गर्छ भने सबका पाप ताप कल्मषहरू दूर भएर जान्छन् भन्दै आजका समयबाट बिदा हुन चाहन्छु। राधे राधे, कृष्ण कृष्ण, हरिओम तत्सत्, नमो नमः।